संरक्षण बचाऊ भन्ने र त केबलकार निर्माण नगरौँ भन्नेहरूको वर्षौँदेखि चलिरहेको आन्दोलनको सिलसिलामा अहिले काठमाडौँमा बृहत आन्दोलन भइरहेको छ। त्यो आन्दोलनबाट कुनै अनिष्ट घटना नघटोस्, कुनै भौतिक संरचना नभत्ती।
कुनाबाट पनि उपस्थित भएर चाहिँ यो आन्दोलनलाई सफल बनाउने हाम्रो योजना छ। त्यही ढङ्गले हामीले भूमिका पनि खेलिराखेको छौँ।
अहिले यो जुन तपाईँहरूको आन्दोलन चलिरहेको बेला अहिले राजावादीहरू पनि राजतन्त्र फर्काउँ भनेर लागिरहेको छ।
हजुर।
कतिपयले चाहिँ के हजुर
हैन? अनि तपाईँको राजा लुङ भन्ने हुन्छ, मेरै गाउँमा छ लुम्पेस भन्ने ठाउँकै नाम छ। लुम भनेको चाहिँ ढुङ्गा, पेस भनेको चाहिँ त्यो पातलो भएको ढुङ्गे गाउँ भन्ने ठाउँ छ।
हजुर
त्यसैले अब यो तपाईँको राजा लुङ, ख्वा लुङ होइन, यो तपाईँ यो लुङ आएको छ नि, यो टिबेटो बर्मनको हो भन्ने प्रमाण त्यहाँबाट हुन्छ। र यो एउटा धार्मिक आस्था भएको कारणले यो टिबेटो बर्मन भाषामा राखिएको छ।
हजुर
त्यहाँ एउटा शिलाहरू छन्, ढुङ्गाहरू छन्। हामी चाहिँ प्रकृति प्रेमी, प्रकृतिलाई मान्ने, हाम्रो पुर्खाहरूले यो।
लिम्बूहरूको यो अत्यन्तै संस्कृति र यसलाई चाहिँ उहाँहरूको मुदुम स्थलको रूपमा मान्दै आएको थलोलाई उहाँहरूले एउटा व्यापारीकरण गरिन खोजिराखिएको छ। त्यो बन्द होस् भनेर हामी आन्दोलित छौँ।
यसको समस्याको समाधान के त हजुरको दृष्टिकोणमा के भन्नुहुन्छ?
अब यसको समाधान भनेको एक नम्बर त संविधानमा प्रदत्त भएको चिज छ। त्यो तपाईँको के हो भन्दाखेरि त्यो ठाउँको नाम पनि राख्दाखेरि त्यहाँको जातीय आधारमा, जातीय क्लस्टरको आधारमा, जनसङ्ख्याको आधारमा, भाषिक आधारमा।